नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो भिडियो साथीहरू धेरै नै महत्त्वपूर्ण रहेको छ। यो भिडियोमा म तपाईहरुलाई बताउँछु तपाईहरुले प्रयोग गर्ने मोबाइल फोन, त्यो मोबाइल फोन नेपालमा रजिस्टर छ कि छैन त्यो कसरी चेक गर्ने, तपाईले प्रयोग गर्ने मोबाइल फोनको आइएमईआई नम्बर नेपालमा रजिस्टर छ कि छैन त्यो कसरी चेक गर्ने, यदि छैन भने त्यसलाई नेपालमा कसरी रजिस्टर गर्ने, त्यसको तपाईहरुलाई एउटा प्रपर जानकारी दिन गइरहेको छु। र यो साथीहरू तपाईहरुलाई चेक गरिराख्नुपर्छ। जस्तै कि साथीहरू तपाईहरुलाई थाहा नै होला, नेपालमा हाम्रो प्राय सबै घरबाट एकजना न एकजना विदेशमा अवश्य पनि बस्नुहुन्छ र त्यहाँबाट हामीलाई विभिन्न किसिमका मोबाइलहरू पठाउनुहुन्छ र त्यो मोबाइलहरू हामीहरू नेपालमा युज गर्छौँ। तर साथीहरू यहाँनिर नेपाल सरकारले के गरेको छ भने अब विदेशबाट ल्याएको मोबाइल फोनहरू नेपालमा चल्ने छैन। यदि त्यो मोबाइल फोन नेपालमा रजिस्टर छैन भने त्यो मोबाइल फोन नेपालमा चल्दैन। अब यस्तो अवस्थामा तुरन्त तपाईलाई यो कुरा चेक गरेर राख्नुपर्छ। यदि तपाईको मोबाइल फोनको आइएमईआई नम्बर रजिस्टर छैन भने त्यसलाई तुरन्त रजिस्टर गर्नुपर्छ। अब यो साथीहरू हामीलाई अरू कुरामा पनि काम लाग्छ। जस्तै कि तपाईहरू लोकली तपाईले कुनै पसलबाट कुनै मोबाइल किन्नुभयो भने अब त्यो मोबाइल फोन त्यो पसलेले कहाँबाट ल्याएको छ, यदि त नेपालबाटै ल्याएको छ भने नेपालमै रजिस्टर भएको मोबाइल फोन तपाईले बेचेको छ भने ठिक छ, यदि बाहिरबाट ल्याएर नेपालमा बेचिरहेछ भने यस्तो अवस्थामा पनि तपाईलाई त्यो मोबाइल फोनको आइएमईआई नम्बरलाई तुरन्त रजिस्टर गराउनुपर्छ। नभए तपाईलाई फ्युचरमा धेरै गाह्रो हुन्छ, तपाईको मोबाइल फोनको सिग्नल आउँदैन, तपाईको मोबाइल फोनमा नेपालको सिमहरू काम गर्दैन, यो सब कुरा तपाईलाई प्रब्लम हुन सक्छ। त्यही भएर साथीहरू यो सब कुरालाई तपाईले तुरन्त चेक गरेर यदि तपाईको रजिस्टर छैन भने तुरन्त रजिस्टर गरेर राख्नुपर्छ। अब यो सबै कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई ध्यान दिएर सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म यो भिडियोलाई लाइक गर्नुभएको छैन भने सर्वप्रथम तपाईहरू यो भिडियोलाई लाइक गरेर मलाई सपोर्ट गर्नुहोला र अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम यो भिडियो हेर्दै हुनुहुन्छ भने यस्तै टाइपको भिडियोहरू यदि तपाईहरू फ्युचरमा फेरि पनि हेर्न चाहनुहुन्छ भने मेरो भिडियोको तल रहेको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले आफ्नो मोबाइलमा पाउनका लागि साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला। र साथीहरू तल आएर तपाईहरू एउटा कमेन्ट गर्नुहोला, तपाईले प्रयोग गर्ने मोबाइल फोनको ब्रान्ड कुन हो, तपाईहरू कुन ब्रान्डको मोबाइल फोन युज गर्नुहुन्छ, कुन कम्पनीको युज गर्नुहुन्छ त्यो अवश्य पनि कमेन्ट गर्नुहोला। तपाईले प्रयोग गर्ने मोबाइल फोन कहाँबाट ल्याउनु भएको छ, विदेशबाट ल्याउनु भएको छ, विदेशको मोबाइल युज गर्दै हुनुहुन्छ कि नेपालको, त्यो पनि अवश्य पनि कमेन्ट गर्नुहोला। मलाई भिडियोहरू बनाउनमा धेरै नै हेल्प हुन्छ। अब तपाईले प्रयोग गर्ने जुन मोबाइल फोनको आइएमईआई नम्बर छ त्यो रजिस्टर छ कि छैन यो चेक गर्नका लागि तपाईलाई नेपाल टेलिकम्युनिकेसन अथोरिटीको वेबसाइटमा जानुपर्छ। अब यसको लागि तपाईहरू आफ्नो मोबाइल फोनमा रहेको गुगल क्रोम ब्राउजर खोल्नुहोस् र गुगल क्रोम ब्राउजरमा साथीहरू तपाईहरू यो वेबसाइटमा जानुहोस्। वेबसाइट हेर्न सक्नुहुन्छ eir.nta.gov.np, यो वेबसाइटमा आउनुहोस्। यो वेबसाइटमा आउनुभयो भने तपाईहरूको अगाडि यो वेबसाइटको इन्टरफेस यस्तो खुल्छ। अब सर्वप्रथम त साथीहरू तपाईहरू यहाँनिर चेक गर्नुहोस् तपाईको मोबाइल फोन रजिस्टर छ कि छैन। यदि रजिस्टर छ भने ठिक छ, यदि छैन भने तुरन्त रजिस्टर गरिहाल्नुहोस्। अब रजिस्टर चेक गर्नको लागि तपाईहरू यहाँनिर हेर्न सक्नुहुन्छ नो यो डिभाइस भन्ने एउटा अप्सन छ, यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर तपाईहरूको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब यसमा तपाईहरू यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो मोबाइल फोनको आइएमईआई नम्बर मागिरहेछ। अब आइएमईआई नम्बर कसरी पत्ता लगाउने? अब आइएमईआई नम्बर पत्ता लगाउनको लागि तपाईहरू आफ्नो मोबाइल फोनको डायल प्याड खोल्नुहोस् र डायल प्याडमा साथीहरू यहाँनिर तपाईहरू डायल गर्नुहोस् *#06#। त्यसपछि यहाँनिर तपाईहरूको आइएमईआई नम्बर सो गर्छ। अब यसमा तपाईहरू यहाँनिर हेर्न सक्नुहुन्छ दुईटा आइएमईआई नम्बर दिएको छ, किनभने मेरो मोबाइल फोनमा दुईवटा सिम लाग्छ र यहाँनिर तल सिरियल नम्बर पनि दिएको छ। अब तपाईहरू यहाँनिर के गर्नुहोस् भने पहिलो आइएमईआई नम्बर तपाईहरू यसरी लङ प्रेस गरेर कपी गरिहाल्नुहोस्। यसरी यदि कपी भइरहेको छैन भने यसलाई तपाईहरूले कापीमा सार्न पनि सक्नुहुन्छ र म्यानुअली तपाईहरू त्यो अप्सनमा गएर पेस्ट पनि गर्न सक्नुहुन्छ। तपाईहरू अगेन यो वेबसाइटमा आउनुहोस् र यहाँनिर तपाईहरू त्यो आइएमईआई नम्बर जुन कपी गर्नुभएको थियो त्यसलाई यहाँनिर पेस्ट गरेर यहाँनिर तपाईहरू सबमिट गरिदिनुहोस्। सबमिट गरिदिनु भयो भने साथीहरू तपाईहरूको अगाडि एउटा यस्तो रिजल्ट खुल्छ। जस्तै कि तपाईहरू यहाँनिर हेर्न सक्नुहुन्छ मैले सबमिट गरेर यहाँनिर मलाई एउटा मेसेज दिएको छ, IMEI number of your mobile device is not registered in NTA। मेरो यो आइएमईआई नम्बर नेपाल टेलिकम्युनिकेसन अथोरिटीमा रजिस्टर छैन। अब हामीलाई यो रजिस्टर गर्नुपर्छ। अब सिम्पली तपाईहरू ब्याक गर्नुहोस् र मेन वेबसाइटको होम पेजमा जानुहोस्। जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ मैले यो वेबसाइटको होम पेजमा आइसकेँ। अब यहाँनिर तपाईहरू एउटा अप्सन पाउनुहुन्छ साइन अप भन्ने। यो साइन अप भन्ने अप्सनमा क्लिक गरेर साथीहरू यहाँनिर तपाईहरू इन्डिभिजुअल एप्लिकेसनमा टच गरिदिनुहोस्। अब यहाँनिर साथीहरू तपाईहरू यसमा आफ्नो आइएमईआई नम्बरलाई रजिस्टर गर्नुहोस्। अब यहाँनिर साथीहरू तपाईहरू हेर्न सक्नुहुन्छ एउटा अप्सन रहेको छ एप्लिकेन्ट टाइप। एप्लिकेन्ट टाइपमा तपाईहरू यिनीहरू नेपाली नै छोडिदिनुहोस्। यदि तपाईहरू विदेशी हुनुहुन्छ भने यो अप्सनमा टच गर्न सक्नुहुन्छ र विदेशी त्यो यहाँ तलको अप्सन चुज गर्न सक्नुहुन्छ। जस्तै कि हाम्रो नेपाली छौँ, नेपाली छोडिदिनुहोस्। त्यसपछि यहाँनिर साथीहरू तपाईहरू टाइपमा क्लिक गर्नुहोस् र यसमा तपाईहरू आइएमईआई नम्बरलाई सिलेक्ट गरिहाल्नुहोस्, किनभने हामीहरू आइएमईआई नम्बर यहाँनिर रजिस्टर गर्दैछौँ। त्यसपछि यहाँनिर ब्रान्ड नेम भनेको छ, तपाईले प्रयोग गर्ने मोबाइल फोन कुन ब्रान्डको हो त्यो ब्रान्ड नेम यहाँनिर दिनुहोस्। जस्तै कि यहाँनिर मैले आफ्नो ब्रान्ड नेम दिएँ साउमी, साउमी ब्रान्डको मेरो यो मोबाइल हो र यहाँनिर मलाई मोडल नम्बर सोधेको छ। अब यहाँनिर म आफ्नो मोडल नम्बर पनि हालिदिन्छु र यहाँनिर तपाईहरू हेर्न सक्नुहुन्छ ब्रान्डमा मैले साउमी लेखिदिएँ। अब यहाँनिर मलाई मोडल नम्बर सोधेको छ, मोडल नम्बरमा म यहाँनिर MI A3 राखिदिएँ। अब साथीहरू यहाँनिर मलाई आइएमईआई नम्बर हाल्न भनेको छ। अगेन तपाईहरू आफ्नो डायल प्याडमा जानुहोस्, फेरि यहाँनिर तपाईहरू आफ्नो आइएमईआई नम्बर निकाल्नुहोस् र त्यसलाई तपाईहरू यसरी कपी गरिहाल्नुहोस्, नभए यसलाई मेनुअली टाइप पनि गर्न सक्नुहुन्छ। अब यो मेरो मोबाइल किन रजिस्टर देखाएन भने किनभने मेरो मोबाइल मैले इन्डियाबाट किनेको थिएँ। अब तपाईहरू यही वेबसाइटमा आउनुहोस् अगेन, त्यसपछि यहाँनिर आफ्नो आइएमईआई नम्बरलाई पेस्ट गरिदिनुहोस्। त्यसपछि यहाँनिर तपाईहरूलाई एप्लिकेन्ट नेम दिन भनेको छ। अब साथीहरू तपाईहरू यहाँनिर आफ्नो नाम दिइहाल्नुहोस् जुन नाम तपाईको नागरिकतामा छ। अब यसमा साथीहरू म आफ्नो नाम दिइहाल्छु। त्यसपछि यहाँनिर एप्लिकेन्ट एड्रेस दिन भनेको छ, एड्रेस दिइहाल्नुहोस्।
त्यसपछि यहाँनिर तल कन्ट्याक्ट नम्बर दिन भनेको छ, कन्ट्याक्ट नम्बर पनि तपाईहरु यहाँनिर आफ्नो कन्ट्याक्ट नम्बर पनि यहाँनिर दिइहाल्नुहोस्। त्यसपछि साथीहरु यहाँनिर तपाईहरुलाई तपाईको जुन सिटिजनसिप छ त्यो सिटिजनसिपको यहाँनिर नम्बर हाल्न भनेको छ। अब यसमा साथीहरु तपाईहरु एउटा कुरा के ध्यान दिनुहोस् भने तपाईहरुलाई यसमा तपाईको डकुमेन्ट पनि चाहिन्छ। जस्तै कि तपाईसँग पासपोर्ट छ भने पासपोर्ट राख्नुहोस्, सिटिजनसिप छ भने सिटिजनसिप राख्नुहोस्। जस्तै कि यहाँनिर म आफ्नो सिटिजनसिपबाट यो रजिस्टर गर्छु, सिम्पली यहाँनिर म आफ्नो सिटिजनसिपको सिटिजनसिप नम्बर पनि राखिदिएँ। त्यसपछि साथीहरु यहाँनिर तपाईहरुले एउटा अप्सन पाउनुहुन्छ एट्याचमेन्ट अफ सिटिजनसिप। अब यसमा साथीहरु तपाईहरुलाई आफ्नो सिटिजनसिपको डकुमेन्ट दिनुपर्छ। जस्तै कि तपाईसँग सिटिजनसिप छ भने सिटिजनसिप दिनुहोस्, यदि तपाईसँग पासपोर्ट छ भने त्यो पासपोर्ट पनि तपाईहरु यहाँनिर दिन सक्नुहुन्छ। अब सिटिजनसिपमा यहाँनिर के छ, जस्तै कि मसँग नागरिकता छ, यहाँनिर म नागरिकता लेखिदिन्छु, नागरिकता म यहाँनिर फन्टको राखिदिन्छु, फन्ट भागको मैले यहाँनिर नागरिकता फन्ट लेखेँ। अब चुज फाइलमा क्लिक गरेर तपाईहरुले जुन आफ्नो नागरिकतालाई स्क्यान गरेर अथवा फोटो खिचेर राख्नुहोस्। जस्तै कि मैले नागरिकताको अगाडिको भाग राखिदिएँ, नागरिकता फन्ट लेखेर यहाँनिर एउटा अर्को अप्सन पाउनुहुन्छ एड मोर, यो एड मोरको अप्सनमा टच गर्नुहोस्। अगेन यहाँनिर तपाईहरु लेख्नुहोस् नागरिकता, पछाडिको भाग छ भने नागरिकता ब्याक लेखेर तपाईहरु यो चुज फाइलमा क्लिक गरेर नागरिकताको आफ्नो पछाडिको भाग पनि यहाँनिर एड गरिदिनु। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मैले यो दुवै कुरा एड गरिदिएँ। अब यहाँनिर तपाईहरुलाई तल एउटा इमेल एड्रेस दिन भन्छ। अब तपाईहरु यहाँनिर आफ्नो एउटा इमेल एड्रेस पनि दिइहाल्नुहोस्। जस्तै कि यहाँनिर मैले आफ्नो इमेल एड्रेस पनि दिइहालेँ। यो सब कुरा दिइसकेपछि साथीहरु तपाईहरु यहाँनिर तल जस्ट सबमिटमा क्लिक गरिदिनुहोस्। यति गरिदिनु भयो भने साथीहरु तपाईको यहाँनिर सम्पूर्ण कुरा सकियो, सम्पूर्ण काम सकियो। अब यहाँनिर साथीहरु तपाईहरु के गर्नुहोस् भने 3-4 दिनपछि अथवा एक हप्तापछि आएर तपाईहरु यहाँनिर जुन मैले तपाईहरुलाई सिकाएको थिएँ आफ्नो IMEI number register check गर्नको लागि, त्यसमा गएर यदि तपाईहरुले चेक गर्नुभयो भने त्यहाँनिर साथीहरु तपाईको IMEI number यहाँनिर रजिस्टर भएको देखाउँछ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी नै तपाईहरुले आफ्नो IMEI नम्बरलाई नेपाल टेलिकम्युनिकेसन अथोरिटीमा रजिस्टर गराउन सक्नुहुन्छ। यदि तपाईले रजिस्टर गराउनु भएन भने पछि तपाईको मोबाइल फोन लक पनि हुन सक्छ। तपाईहरुले कुनै कुरा चलाउन खोज्नुभयो, सिम हाल्नुभयो भने तपाईको सिम यहाँनिर नेपालमा सपोर्ट गर्दैन। यदि तपाईको मोबाइल फोन विदेशबाट ल्याउनु भएको छ, विदेशको मोबाइल फोन छ भने यस्तो अवस्थामा तपाईले तुरुन्त यो वेबसाइटमा आएर तपाईले आफ्नो मोबाइल फोनको IMEI नम्बरलाई रजिस्टर गरिहाल्नुहोस्। र यही थियो साथीहरु आजको यस भिडियोमा। र साइडमा मैले दुईवटा काम लाग्ने भिडियोको लिङ्क दिएको छु, यो भिडियो पनि तपाईहरु अवश्य पनि चेकआउट गर्नुहोला। यो भिडियोमा कुनै कुरा बुझ्नु भएको छैन भने तल कमेन्ट गर्नुहोला। र यो भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।